नमस्ते, म डाक्टर दीपक मल्ल। 2080 सालको लागि यहाँहरूलाई म यो चबाट आउने कुरालाई एकदमै ध्यान दिनुहोला भन्न चाहन्छु। पहिलो च हो चुरोट। यदि तपाईँले चुरोट सेवन गर्नुभएको छ अथवा कुनै पनि किसिमको सुर्तीजन्य पदार्थहरू सेवन गर्नुभएको छ भने यी कुरालाई तपाईँले 2080 सालको पहिलो दिनबाटै यसलाई छोड्नुहोला। यसले तपाईँको लागि कसैलाई पनि राम्रो गर्दैन, नकारात्मक असर बाहेक राम्रो कुरा केही पनि ल्याएको छैन र आजसम्म जति पनि मान्छेले बनाएका सबभन्दा नराम्रो कुरा भनेको सुर्तीजन्य पदार्थ अथवा चुरोट नै हो। दोस्रो कुरा चिन्ता, मानसिक तनाव। यसले सबैलाई रुवाएको छ। कसैको घरमा पनि चिन्ताले गर्दाखेरि कोही पनि मान्छेहरू सुखी छैनन्। त्यही भएर सानो सानो कुरामा चिन्ता नलिनु होला। तेस्रो कुरा हो चामल अथवा कार्बोहाइड्रेट। जुन कुराले तपाईँको सुगरहरू बढाउँछ, मोटोपन ल्याउँछ नि, त्यो कुराहरू तपाईँले छोड्नै पर्छ। अर्को कुरा, चारौँ कुरा चाहिँ त्यो हामी नेपालीहरूको बानी छ, चिया खाने बानी। बिहान चिया, दिउँसो चिया, घरबाट अफिस सुरु हुनुभन्दा अगाडि चिया, अफिसको बिचमा चिया, घर जाने बेलामा चिया, घर पुगिसकेपछि पनि चिया, अथवा साथीभाइले कसैले बोलाएछन् भने पनि फेरि चिया खाने बानी छ। र त्यो चिया चाहिँ त्यति राम्रो पनि होइन, यसले मोटोपन पनि ल्याउँछ र यसले तपाईँको सुगर लेभल पनि हाई गर्छ। र पाँचौँ च छ चिल्लो खानेकुरा। खानेकुराहरू खाने बेलामा चामल कम खाने, सागसब्जीहरू ज्यादा खाने र माछा मासुहरू अथवा कुनै पनि किसिमको तरकारी पकाउँदाखेरि चिल्लो एकदमै कम हाल्नु होला। र यो पाँचवटा च, चुरोट, चिन्ता, चामल, चिया र चिल्लो, यो पाँचवटा कुरा चाहिँ 2080 सालमा एकदमै ध्यान दिएर स्वस्थ रहनुहोला।